र हामीले यस गरुड पुराण श्रवण गर्दाखेरि त्यतिखेरै किन श्रवण गर्नुपर्ने र त्यसका वैज्ञानिक कारण के छन् त, किन श्रवण गर्नुपर्ने, यस्ता विविध कुरालाई हामीले यहाँ चाहिँ उजागर गर्न खोजेका छौँ। आउनुहोस्, हामी विष्णु गुरुसँग त्यसका बारेमा केही ज्ञान लियौँ।
नमस्कार। यस्तो छ, गरुड पुराणको वैज्ञानिकता भन्ने भन्दा नि म चाहिँ अध्यात्म भन्न रुचाउँछु। पहिले पहिले चाहिँ म पनि वैज्ञानिकता शब्द धेरै प्रयोग गर्थेँ, तर अध्यात्म नै विज्ञान रहेछ।
हजुर हजुर
अध्यात्म भन्नु नै आफैमा अध्यात्म नै विज्ञान हो। त्यसो भएको कारणले गर्दा जुन त्यहाँ 16 अध्याय छन् क्या त्यहाँ, होइन, 16 अध्याय भनेको चाहिँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10 भए, मन बुद्धि चित्त 13 भए, अनि जीव ईश्वर र जगत, यी 16वटा कुरालाई चाहिँ त्यहाँ समेटेको छ गरुड पुराणको त्यो प्रेतकल्पभित्र।
हजुर हजुर।
अनि त्यो त्यति बेलै चाहिँ किन सुन्ने भन्ने, अरू बेला पनि सुन्न सकिन्छ, तर त्यति बेलै चाहिँ किन सुन्ने भने त्यहाँ चाहिँ त्यो कर्महरूलाई कसरी गर्ने भनेर त्यो सिस्टम बताएको छ। भनेको त्यो एउटा विधि, त्यो पद्धति, त्यो संस्कार एउटा त्यो चाहिँ त्यसभित्र समेटिएको भएको कारणले गर्दा त्यति बेला चाहिँ त्यो सान्दर्भिक हुन्छ। समय सान्दर्भिक हुने भएको कारणले गर्दा त्यो चाहिँ के गर्दैछौँ हामी र यसको महत्त्व के छ भन्ने कुरा सँगसँगै जान्छ। त्यसो भएको कारणले गर्दा त्यसलाई चाहिँ त्यति बेलै सुन्ने चाहिँ एउटा परम्परा मात्रै हो। यो संस्कार चाहिँ हाम्रो अनिवार्यभित्र पर्यो। जस्तो त्यो पहिलो दिनदेखि लिएर गएर जुन हामी 12औंसम्म गर्छौँ त्यो चाहिँ एउटा संस्कारका कुराहरू भए, त्यो चाहिँ गर्नै पर्ने जस्तो 16 संस्कारभित्रको कुरा भयो भने प्रेतकल्प सुन्ने कुरा चाहिँ यो चाहिँ परम्परागत कुरा भयो र त्यसमा चाहिँ त्यहाँ समेटिएको भएकोले।
ए, अनि जस्तो हामीले त्यहाँ बसेर श्वेत वस्त्र नै धारण गर्नुपर्ने।
अच्छा, श्वेत वस्त्र नै धारण गर्नुपर्ने, त्यहाँ चाहिँ जस्तो शुद्ध वस्त्र धारण गर्नु भनेर उल्लेख आउँछ होइन। श्वेत भन्दा पनि शुद्ध वस्त्र चाहिँ बढी उल्लेख गरेको पाइन्छ, तर कतिपय विद्वानहरूले चाहिँ शुद्धको अर्थ सेतो भनेर पनि गर्नुभएको छ। सेतो चाहिँ सफा, अनि जस्तो सेतोमा अर्को एउटा वैज्ञानिकता हुन्छ, ब्याक्टेरिया हुन्छ, कीटाणुहरू चाहिँ मृत डेथ बडीमा चाहिँ सबभन्दा छिटो रिलिज हुन्छ, भनेको फैलिन्छ, उत्पन्न हुन्छ, त्यहाँबाट प्रकट हुन्छ।
हजुर
जस्तो कि मैले 10-15 दिन नुहाइनँ, एक महिना नुहाइनँ भने मलाई चिलाउँछ अलिअलि, त्यस्तो केही किरा परिहाल्दैन, तर मृत शरीरलाई 2 दिन मात्रै राख्ने भने त्यहाँनिर कीटाणुहरू फैलिन्छन्। त्यसो भएको कारणले गर्दा त्यो कीटाणु चाहिँ वारपार गर्दैन, सेतोको लाइटको कारणले, प्रकाशको कारणले गर्दा सेतो वारपार गर्दैन।
हजुर
त्यो भएर त्यो डेथ बडीलाई भनेको मृत शरीरलाई पनि हामी कफन भन्छौँ, त्यो चाहिँ सेतो कपडा ओढाउने कुरा। त्यही भएर त डाक्टरहरू हेर्नुहोस् त, विश्वभरिका जहाँ पनि जानुहुन्छ डाक्टरले प्राय सबैले सेतो लगाएका हुन्छन्। किन भन्दा उनीहरू पेसेन्टसँग अर्थात् बिरामीको हरदम सम्पर्कमा हुन्छन्, पेसेन्टको टचमा आइराख्ने भएको कारणले गर्दा उनीहरू सेतो मास्क लाउने, सेतै पन्जा लगाउने, होइन, सेतै पुरा लुगा लगाउने, सेतै कोट लगाउने हुन्छ।
हजुर।
अब त्यो उसमा जानु भने, कोर्टमा जानु भने फेरि कालो लाउँछन् होइन, जस्तो मुद्दा मामिलाको फाँटको वकिलहरूले चाहिँ कालो लाउँछन्।
हजुर।
त्यो रङ्ग विज्ञान भन्छ यसलाई। त्यो रङ्ग विज्ञानसँग रिलेटेड भएको कारणले गर्दा ती बिरामी भएका व्यक्ति अथवा जसको निधन भएको छ ती व्यक्तिमा भएका रोग व्याधिहरू चाहिँ, कीटाणुहरू चाहिँ बाहिर नफैलिउन् भनेर चाहिँ अनि सेतै वस्त्र लगाउनुको पछाडि चाहिँ त्यो विज्ञान देखिन्छ। अथवा भनौँ त्यो चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ त्यो विज्ञानलाई देखेर यो परम्परालाई चाहिँ यो एउटा विधि पद्धतिलाई चाहिँ स्थापित गर्नुभएको जस्तो लाग्दछ।
यति त भए। अब 12 दिनसम्म नै बस्नुपर्ने यसको बारेमा चाहिँ के छ त? यसको बारेमा चाहिँ थोरै।
जस्तो यो प्रश्नसँगै अरू कुराहरू पनि आयो कि उजागर भएर, जस्तो 12 दिनसम्म किन बस्नुपर्ने भन्दा पहिलो दिनदेखि शरीर निर्माणको प्रथमी यो पिण्डो जुन प्रथम दिनको पिण्ड हुन्छ त्यही न मूर्धा प्रजायते, त्यसबाट चाहिँ शिरको निर्माण हुने होइन।
हजुर हजुर जी हजुर
द्वितीय न ग्रीवास्कन्ध, दोस्रो दिनबाट ग्रीवास्कन्ध घाँटी काँधहरूको चाहिँ निर्माण हुने भन्ने त्यो प्रक्रिया छ।
हजुर
र त्यो प्रक्रियाले चाहिँ यसले चाहिँ 10 दिनसम्म शरीरको निर्माण गर्छ।
हजुर
पिण्डजम देहमा आश्रित्य, देह चाहिँ पिण्डमा आश्रित भएको कारणले गर्दा त्यो एउटा देहको चाहिँ निर्माण गरिन्छ।
हजुर
त्यो भावमय देहको निर्माण गरेपछि चाहिँ अनि त्यसरी 9 दिनसम्म 10 दिनसम्मको प्रक्रिया त त्यो भयो। त्यस पछाडि चाहिँ अनि 11औं दिनसम्म त्यहाँ एउटा अर्को पनि प्रसङ्ग आउँछ त्यहीँभित्र कि 10 दिनसम्म चाहिँ केवल नाम र गोत्रले मात्रै कर्म गर्नु, त्यस पछाडि चाहिँ अनि समन्त्रम कार्य श्राद्धम मन्त्रको सहितमा गर्न सक्छन् होइन।
हजुर हजुर
अमन्त्रण कार्य श्राद्धम दशमः नाम गोत्र त 10 दिनसम्म चाहिँ नाम र गोत्रले मात्रै।
हजुर
एकादशनी प्रेतस्य कुर्या श्राद्धम समन्त्रकम समथिङ यस्तै केही श्लोक छ त्यहाँ।
हजुर हजुर सही।
त्यसो भएको कारणले गर्दा त्यो चाहिँ समन्त्रक हुन पर्यो, भनेको मन्त्रसहित गर्न सक्यो। त्यहाँभन्दा अगाडि चाहिँ अभिवादन गर्न हुँदैन, ओम आदिको उच्चारण गर्न हुँदैन भन्ने कुराहरू छन्। र जमिनमै सुत्नुपर्ने त्यो नियमहरूलाई धारण गर्ने कुरा 10 दिनसम्म चाहिँ अलिक कठोर छ भने 11औंदेखि थोरै खुकुलो भएर अनि अलिक फराकिलो गरी कर्म गर्न थाल्दछ। र त्यो चाहिँ 13 दिन 12 दिनसम्म चाहिँ किन बस्ने भन्ने कुरा छ। 12 दिनसम्म एउटा त 9 दिनसम्म 10 दिनसम्म त हामी शरीर निर्माणको प्रक्रियामा बसिहाल्यौँ।
हजुर
र त्यस पछाडि चाहिँ त्यो उसले गरेका कर्महरूको प्रायश्चित्त गर्नको लागि जान अन्जानमा जसरी पनि गर्यो व्यक्तिले ती कर्महरूकोबाट चाहिँ उसलाई चाहिँ त्यो वासनाबाट मुक्त गर्नको लागि अथवा भनौँ स्वर्गको कामनाको लागि अनि गरेको अनि दिएको शरीरै निर्माण भएको छैन, कमसेकम भावको शरीर त बनाउन पर्यो, त्यो शरीर निर्माण गरेर अनि दिएका वस्तुहरूलाई प्राप्त गर्न सकिन्छ भनेर यो एउटा परम्परागत अथवा भनौँ यो चाहिँ धार्मिक मान्यता भयो। अब यसको वैज्ञानिक मान्यता भनेको चाहिँ के छ भने कुनै पनि भाइरसको अवधि 14 दिनको हुन्छ।
हजुर।
जस्तो कुकुरले टोक्यो डाक्टरले के भन्छ तपाईँलाई, 14 दिन हेर्नुहोस् है त्यो कुकुरलाई भन्छ होइन, 14 दिन हेर्ने। स्यालले टोक्यो अथवा कुनै पनि त्यसमा चाहिँ अब फेरि भाइरस र विषको चाहिँ कुरो फरक हो नि। सर्पले टोक्यो 14 दिन हेर भन्दा हुँदैन, किनकि सर्पमा भएको विष हो होइन, कुकुरमा भएको ऱ्याबिज हो, यो चाहिँ फरक हुन्छ।
हजुर। हजुर।
फेरि त्यस्तो कुतर्क गर्न सकिन्छ, त्यो ठाउँ यहाँ अप्सन बन्न सक्छ। तसर्थ त्यो चाहिँ जुन भाइरस हुन्छ, भाइरसको चाहिँ अवधि जुनसुकै भाइरस होस्, एबिसी जुनसुकै, चाहे कोरोना होस्, अहिले त कोरोना छ होइन, जुनैसुकै भाइरस भए पनि भाइरसको टोटल अवधि भनेको कति हुन्छ, 14 दिन हुन्छ। त्यसकारण त्यो चाहिँ एउटा क्वारेन्टिन हो कि कति शुद्ध, कसैले चाहिँ तपाईँको छोको नखाने, कसैसँग सम्पर्कमा नजाने होइन, कसैसँग टच नगर्ने, दूरी कायम गर्ने, यहाँसम्म छ कि कुकुर बिरालाहरूसम्म पनि दूरी राखेको छ। त्यसो भएको कारणले गर्दा त्यो चाहिँ एकदमै एकदमै वैज्ञानिक तरिकाले त्यो अगाडि बढाएको छ, यो परम्परा छ। त्यसलाई चाहिँ अहिले अनेक कुरा छन् क्या, यो जस्तो कि तपाईँको 5 दिनमा किरा सक्ने आयो, यहीँ काँकरभिट्टामा कुरा आयो, लक्ष्मी गुरु हामी त्यस कुरालाई लिएर धेरै पटक चाहिँ बहस छलफल भयो, उनलाई ल्याएर चाहिँ हामीले सोध्यौँ पनि, स्पष्टीकरण पनि लियौँ कि कसरी कहाँ छ विधि हामीलाई बताउनुहोस् भनेर। त्यसो भएको कारणले गर्दा यी चाहिँ यस्तो यो वैज्ञानिकतालाई नबुझेपछि अनि घटाएर 5 दिनमा 4 दिनमा बनाउने कुरो चाहिँ अनि आएका हुन्। अन्यथा तपाईँको यो त एउटा शरीर निर्माणको प्रक्रिया हो नि त, 9 महिनाभन्दा अगाडि नै शरीर बनाउँछु भन्दा त भएन नि त।
हजुर।
त्यसो कारणले गर्दा त्यो चाहिँ यसभित्रको त्यो विज्ञानता रहेको चाहिँ हामीलाई स्पष्ट हुन्छ अथवा हामी बुझ्न सक्छौँ, या भनौँ मैले चाहिँ त्यसरी बुझेको छु।
अनि फेरि यस गरुड पुराणमा अगाडि अगाडि चाहिँ अब त्यो बिरामी व्यक्तिलाई मुखमा जो गङ्गा जल अनि तुलसीको पानी खुवाएर चाहिँ ऊ चाहिँ मुक्ति हुन्छ भन्ने प्रसङ्ग अगाडि अगाडि छ। अनि पिण्डदान इत्यादिको प्रसङ्ग छ। अब फेरि पछाडि गएर चाहिँ फेरि त्यसमा चाहिँ दुविधा जस्तो के विभेद जस्तो फेरि मत बाजेको छ क्या त्यहाँ।
मत बाजेको भनौँ।
अनि पछाडि गएर चाहिँ फेरि तत्त्वज्ञानै मात्रै चाहिन्छ भन्ने प्रसङ्ग छ। यसमा फेरि
अच्छा, यसलाई कसरी बुझ्ने?
कसरी बुझ्नु हामीले?
यो कस्तो छ भने त्यहाँ अगाडि चाहिँ के भन्छ भने तुलसी होइन, गङ्गा, यिनीहरूको महत्त्व बताएर चाहिँ तिनीहरू चिजहरू चाहिँ अनि भागवत किन्चित श्रवण मात्रै गर्दछ, एउटा सुन्दा मात्रै छ भने पनि अथवा बोल्दछ, एक शब्द बोल्दछ भने पनि होइन, वेद आदि शास्त्रहरूको चाहिँ गीताहरूको चाहिँ पाठ थोरै मात्रै गर्दछ भने पनि ऊ मोक्ष हुन्छ, ऊ मुक्त हुन्छ है, यमका सेवकहरू त्यहाँ आउँदैनन् होइन।
हजुर। मुक्त हुन्छ, आउँदैन भनेको छ। हजुर।
जसको घरमा चाहिँ तुलसीको आँगनमा चाहिँ तुलसीको मोठ छ भने त्यहाँ चाहिँ नयान्ती यमकिङ्कर, यमका किङ्कर सेवकहरू चाहिँ जाँदैनन् त्यहाँ, आउँदैनन् त्यहाँ भन्ने कुरो उल्लेख छ। पछि गएर चाहिँ फेरि त्यो प्रसङ्ग ठ्याक्कै विपरीत हुन्छ। भनेको के छ भने एउटा परम्परा हुन्छ, एउटा अध्यात्म हुन्छ, अर्को धर्म हुन्छ।
हजुर।
धर्म, संस्कृति र अध्यात्म तीनवटा चिज फरक चिज हुन्, त्यसरी बुझ्न पर्यो यसलाई। जस्तो कि धर्म भनेको चाहिँ एउटा मूल्य मान्यतामा रहेको हुन्छ, संस्कार भनेको एउटा कालखण्डदेखि चलिआइरहेको हुन्छ, पुस्तान्तरण हुँदै आएको हुन्छ संस्कार चाहिँ।
हजुर।
भने अध्यात्म चिज चाहिँ न त्यहाँ संस्कार हुन्छ न त्यहाँ कुल परम्परा हुन्छ, आफ्नो आत्माको जागृतिलाई उसले कसरी बोध गर्न सक्छ त्यही प्रक्रियामा ऊ अगाडि बढ्ने हो। त्यसो भएपछि संस्कृति, धर्म, अध्यात्म अलग चिज हुन् र संस्कृति चाहिँ हाम्रो धर्मसँग यी संस्कारलाई चाहिँ संस्कृतिलाई चाहिँ जोडिदिएको देखिन्छ। जस्तो तुलसीको कुरा, गङ्गाको कुरा, पिपलको कुरा, भागवतको कुरा, शास्त्रको कुरा चाहिँ संस्कृतिसँग जोडिदिए ताकि संस्कृतिसँग जोडिसक्दा चाहिँ संस्कृतिमा चाहिँ संरक्षण गर्ने अलग्गै दायित्व रहँदैन। जस्तो एउटा पिपल चाहिँ धर्मसँग जोडिएपछि सबै रुखहरू काटिन्छन् सहरका, एउटा पिपल बजारको बिचमा उभिन्छ, कारण के भन्दा त्यो धर्मसँग जोडियो नि त।
हजुर। हजुर।
संरक्षण चाहिँ सजिलै हुने भएको कारणले गर्दा, संरक्षण चाहिँ सजिलो भएको कारणले गर्दा त्यसलाई चाहिँ धर्मसँग जोडिदिएको अथवा भनौँ संस्कारसँग जोडिदिएको। त्यस कारणले गर्दा त्यो चाहिँ संस्कारको कुरा भयो, तुलसीको कुरा। किनकि तुलसीमा धेरै विज्ञानता छ, जहाँ चाहिँ तुलसीको एउटा पत्ता लगाउने बित्तिकै झिँगा आउँदैन, सर्वाधिक रोग साक्ने जीव झिँगा हो। त्यही भएर भोजनमा चाहिँ तुलसीको पत्ता लगाएर अथवा हामी जे पनि वस्तु सेवन गर्छौँ, चिया होस्, दुध होस्, होइन, कुनै पानी नै होस्, ती सबै वस्तुमा चाहिँ तुलसी राख्ने अनि भोग लगाउने अनि ग्रहण गर्ने गर्दा झिँगा चाहिँ आएन नि त त्यहाँ। मतलब झिँगाले चाहिँ बढी रोग सार्ने हुन्छ। त्यो चाहिँ संस्कृतिसँग आएको कुरा, संस्कारसँग आएका कुरा भयो। र पछि गएर चाहिँ उसले अध्यात्मको कुरो गर्छ कि, जस्तो 16औं अध्यायमा गएपछि उसले त यहाँसम्म भन्छ, अघि के भन्दै थियो, भागवत सुन्दाखेरि पढ्दाखेरि मोक्ष हुन्छ भनेको कुरा अब के भन्छ त्यहाँ गएर भने के अरे ननिवर्ते त तिमिरम कदाचित दीप वार्तया भनेको अँध्यारो चाहिँ नष्ट हुँदैन दियोको कुरा गरेर, शास्त्रको कुरा गरेर शब्दबोधो नै क्षम मुढा शास्त्रेषु मुह्यन्ति होइन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ त्यहाँ आउँछन्।
हजुर। हजुर। हजुर।
भनेको मूढ व्यक्ति चाहिँ शास्त्रमा मोहित हुन्छ, यो सही त्यो सही भन्ने पाखुरै सुर्केर तर्क गर्छन्, तर बिना तत्त्वबोध चाहिँ मोक्ष सम्भव छैन भनेर यी कुराहरूको उल्लेख त्यहाँ गरेको पाइन्छ।